हेलो, गुड मर्निङ सबैलाई है। आज चाहिँ मे 5 ब्याङ्क होलिडेको दिन रायो सागको भिडियो बनाउन गइरहेको छु। रायो साग चाहिँ उर्लेर आएको छ है, निकै मजाले आएको छ, तर अब फुल्ने सिजन पनि हो है। अनि मेरो यो ब्याकयार्डमा चाहिँ कुन कुन बिरुवाहरू उम्रिँदैछ, कस्तो हुँदैछ भनेर ल्याएको छु। स्टे ट्युन भन्दै सुरु गरौँ है त। यो बिरुवा चाहिँ मेरो काँक्राको है। ल, काँक्राको बिरुवा यस्तो हुँदैछ है। अनि यो एउटा डल्ले खोर्सानी छ। अनि यो चाहिँ तिते करेला है, तिते करेला पनि उम्रिरहेको छ। यो 4-5वटा चाहिँ तिते करेला हो। यो चाहिँ तिते करेला है। ल, तिते करेला पनि उमार्न सफल भइयो योपालि चाहिँ। अनि यो चाहिँ नेपालको काँक्रा, यस्तो दामी मिठो हुँदो रहेछ है। भनौँ न, हामीले सानो सानोमा खाएको थियौँ, योपालि यहीँ ट्राई गर्दैछु हुन्छ कि। अनि यो चाहिँ तिते करेला उम्रिँदैछ मजाले। अकबरी खोर्सानीको बिरुवा यस्तो हुँदैछ है। ल, यहाँ एउटा तिते करेलाको बोट परेछ। अनि यो चाहिँ मेरो अकबरी खोर्सानीको बिरुवा यस्तो हुँदैछ। र यो दुईटा चाहिँ नेपालको पहाडे काँक्रा है। पहाडे काँक्राको बोट चाहिँ यस्तो हुँदैछ। यो चाहिँ चुच्चे करेलाको बोट है। चुच्चे करेलाको बोट पनि मजाले आउँदैछ, यसलाई बाहिरै राखिदिएको छु। अनि यहाँ एउटा तिते करेला छ है। अनि स्टिल यहाँ डल्ले खोर्सानी, चुच्चे करेलाको बोट छ है, यसरी राखेको छु है। लौकाको बोट है, यो चाहिँ लौकाको बोट, मान्छे जत्रो जत्रो हुन्छ है। अनि यो दुईटा बोट चाहिँ फर्सीको, मुन्टा खाने फर्सीको बोट है। ल, मुन्टा खाने फर्सीको बोट पनि आइरहेको छ। यो चाहिँ धनियाँ है, धनियाँ चाहिँ म गमलामा रोप्छु है। ल, मजाले आएको छ। यो चाहिँ रुख टमाटर है, यो रुख टमाटरको बोट बाहिरै छ। यो पनि रुख टमाटरकै बोट हो है। कसरी झुप्पा भएछ हौ। अनि यो पनि रुख टमाटरको बोटै हो, तर यहाँ फुल्दैछ हौ। ल हेरौँ त, यहाँ फुल्दैछ, अचम्म भयो त, यत्रोमै फुल्दैछ है। अब यता आएर मैले चाहिँ रायो साग देखाउँदैछु। यो सानो राइस बेडमा निकै मजाले आएको छ है। ल, अब फुल्नु पनि सुरु गरेछ है। ल, अब फुल्नु पनि सुरु गरेछ, निकै मजाले आएको छ है रायो साग चाहिँ। ल, यो सानो राइस बेडको है, मजाले आएको छ। ल, यो चाहिँ मेरो अर्को राइस बेडको रायो साग है। कति धेरै खाइयो बाँडियो है। अब यो चाहिँ उब्रेको है, जङ्गलै भइरहेछ। ल हेरौँ त, ए यसलाई चाहिँ बिरुवा राख्नु पर्यो भनेको फुल्दैछ। ल, यो र यो चाहिँ बिरुवामा जान्छ है। अब कति खाइयो खाइयो है। ल, यो किसिमको छ है, यो खाइ नसकेको रायो है, धेरै भएको रायो। यो चाहिँ अर्को राइस बेडको है। यो चाहिँ मेरो अर्को एल सेपमा भएको राइस बेडको रायो है। ल, जङ्गलै छ है रायोको चाहिँ। ल हेरौँ त, फुल्दैछ कुनै कुनै, स्लगले पनि टन्नै खाए जस्तो छ, हेरेको छुइनँ, धेरै भएर गोडमेल गर्नु पनि अल्छी लाग्दो रहेछ है। ल, यस्तो छ है। ल।
सारा भाग देखाउँछु है ल। सारा रायोको यो रेज बेड, एउटा सानो रेज बेड है, यता सिमी छ। अनि ल यहाँ पनि छ अर्को रेज बेडको टन्ना टन्ना आएको छ है ल। ए सारा हेरौँ है ल, कति हो कति। यो चाहिँ धेरै भएको रायो है। अनि फेरि यतापट्टि पनि छ। ल हेरौँ त, आज मे 5 ब्याङ्क होलिडेको दिन। सारा वेदर अलिक चिसो चिसो छ है, तर मजाले आएको छ, खानु चाहिँ मजाले भएको छ है ल। यो हप्ता अलिक जाडो भएको कारणले गर्दाखेरि खोर्सानी चाहिँ भित्रै राखेको छु, ग्रिन हाउसभित्र ठुल्ठुलो। लास्ट विक मैले निकालेको थिएँ है, अलिकति मेसी छ है ग्रिन हाउस चाहिँ। ल खोर्सानी ठुल्ठुलो चाहिँ यस्तो प्रकारको छ है मेरो चाहिँ। अहिले अलिक चिसो भएको कारणले गर्दाखेरि यो हप्ता अलिक चिसो छ, त्यही भएर ए मजाले आएको छ है ल। अनि यो चाहिँ गाजैमाझै आएछ हौ, कति धेरै आएको हो मुना यार। यसलाई अब कसरी छाट्ने हो, ल आइडिया दिनु पऱ्यो है ल। कति धेरै आएको छ नि, ल हेरौँ त। अनि यहाँ पनि छ है। जस यो हप्ता फ्राइडेसम्म चाहिँ अलिक चिसो भएकोले गर्दाखेरि फेरि भित्र ल्याएको। लास्ट विक चाहिँ मैले बाहिर राखेको थिएँ। अनि बिरुवाहरू स्टिल टन्नै छ, पट नभएको कारणले गर्दाखेरि यो पनि स्टिल यहीँ भित्रै राखेको छु है। ल यहाँ पनि छ, ए यहाँ पनि छ है ल, यहाँ पनि छ है चुचे करेलाको बिरुवा। अब यो नेक्स्ट 2 हप्तामा चाहिँ बाहिर जान्छ है चुचे करेलाको। अहिले सार्दा पनि हुन्छ, तर अहिले सार्यो भने बढ्ने कुरा आउँदैन, त्यही भएर यहाँ पनि छ खोर्सानी। खोर्सानी त टन्नै हुन्छ होला हौ। यसको चाहिँ जरा पनि थिएन, काटकुट गरेर रुटिङ पाउडर हालेको आयो हौ। ल आउँदो रहेछ हौ। ल